यहाँ गेडागुडी सामानहरू किन्न आएको।
तपाईँ सामान किन्न आउँदा सबै पसल बन्द?
बन्द। म सामान किन्न आएको, सबै पसल बन्द। अनि गेडागुडी लिन आएको म खास चाहिँ। अनि त्यहाँदेखि अब सबै पसल किन भन्दाखेरि नगरपालिका आयो कताबाट, नगरपालिकाले बन्द गरायो भन्ने कुरा चाहिँ मैले सुने हेर्नु।
सोध्ने गर्ने यो किनभने अब कुल्चिन्छ, टोइलेट गइएला त्यही चप्पलले यहाँ कुल्चिएला होइन।
कुरो नबुझेर व्यवसायीहरूले पसल बन्द गेडागुडी किन्ने पसल खोज्दै हिँड्नु भएको।
बन्द गरेर भएको त्यही हो। खोज्दै हिँडेको म। अगाडि चोकदेखि खोज्दै हिँडेको। सबै कहीँ पनि छैन, सबै बन्द छ।
अहिले भर्खर भयो नि बन्द होइन?
भर्खर है। अनि के भयो भन्यो भने
डराउनु पर्ने त होइन नि।
नमस्कार, को हुनुहुन्छ? तपाईँ नै हो साउजी यहाँको? तपाईँकै नाममा छ। हामी चाहिँ काठमाडौँ महानगरपालिकाबाट आयौँ, यसो अब बजारको चाहिँ अवस्था के छ भनेर हेर्न। तपाईँको म एकचोटि भित्र आउन सक्छु सर? र हेर्छु है, कताबाट आउँ?
हजुरको व्यवसाय दर्ता छ कि छैन? व्यवसाय दर्ता गर्नुभएको देखाउनुहोस् त, व्यवसाय दर्ता।
त्यो राम्ररी गर्नुपर्ने बेला हो कि। अब अहिले चाडबाडको बेलामा अब कालोबजारी हुनसक्छ, मिसावट हुनसक्छ होइन। यो विषयमा चाहिँ सरकार सचेत भएर यसरी आएर हेरेको चाहिँ जनताको लागि त खुसीको कुरा हो कि। मान्छेले पहिलाभन्दा चाहिँ अहिले महानगरपालिका पनि छ है भन्ने देखाएको छ क्या।
खोइ त यो के लेख्नु भयो?
अब यो
गहुँको पिठो यो कति लेख्नु भयो? यो अहिले यहाँ अनुगमन आयो भने थाहा भएपछि खुरुक्क झिकेर राख्यो क्या हो।
भोलि हामीले पनि स्वच्छ खाम, राम्रो खाम, डेट तिसेर भएको
राम्रो खाउँ, जति मूल्य पर्ने हो त्यतिमा खाउँ, त्यो सबैलाई समान व्यवहार होस्, कसैलाई यति कसैलाई उति नहोस् भन्ने हिसाबले गरे त न हो।
अब गेडागुडी किन्न कता जानुहुन्छ त?
अब यता जान्छु, पाएँ भने किन्छु, नपाए फर्किन्छु।
तपाईँको नाम चाहिँ?
मेरो योगेन्द्र थापा, घर ओखलढुङ्गा।
उहाँहरूले नबुझेर सबै भागा भाग छ।
पक्कै पनि त्यो हुनसक्छ त्यो चाहिँ होइन। अब कति कुरा चाहिँ अब हामी उपभोक्ताले चाहिँ अब छ पसलमा त्यही हो भनेर अब कम्प्लेन गर्दाखेरि पनि होइन उताबाट यस्तै आउँछ भन्ने पनि हुन्छ नि त। त्यो कारणले गर्दाखेरि तपाईँले हेर्दाखेरि उहाँले पनि त्यो एउटा अनुगमन आउँछ है भनेर हेर्न सक्नुहुन्छ, राम्रो कुरा हो।
अहिले ग्राहकहरू पनि कस्तो भएको छ भने धेरै सचेत भएको छ। उहाँले पनि अब डेट हेरेरै लिनुहुन्छ। अनि उहाँले कहिलेकाहीँ कस्तो त्यस्तो पऱ्यो भने ए यो त डेट कम छ है भन्नुहुन्छ, अनि त्यही अनुसार हामीले चाहिँ छुट्याइदिन्छौँ।
सबै कुरा एकै ठाउँमा बेचेको जस्तो देखिन्छ क्या। अब यो जस्तो होटलहरूमा, तपाईँले होटलहरूमा गर्नुहुन्छ कि हुन्न?
अहिले चाहिँ
खाद्यान्नको मात्र, तर गर्नु चाहिँ होटलहरूमा पर्छ क्या, किनभने पकाउँदाखेरि देखाउने ठाउँ एउटा हुन्छ, खुवाउने एउटा हुन्छ क्या, त्यो हुन्छ। त्यो अहिले महानगरपालिकाले यो गरेको त अब सराहनीय कुरा हो, यो गर्नुपर्छ भने
राम्रै हो। यो आएको त राम्रो हो, हामीलाई पनि राम्रो हो। अब ग्राहकहरूलाई पनि डेट भएको सामानहरू पाउने भयो, त्यो हिसाबले राम्रै हो।
यति बेला काठमाडौँ महानगरपालिकाले बजार अनुगमनलाई अगाडि बढाइरहेको छ। हुन त नियमित ढङ्गले महानगरपालिकाले गरेको छ। यो अनुगमनको क्रममा देखिएको दृश्य हो दर्शकवृन्द। यो पिउने पानी, यो विभिन्न केमिकल छ, यतापट्टि जुन फिनेल लगायतका विभिन्न केमिकल र नजिकै तरकारी छ। यसलाई अझ व्यवस्थित गर्नको लागि महानगरपालिकाले छुट्टा छुट्टै राख्नको लागि पनि धेरै ठाउँमा अनुगमन पनि गरिरहेको छ र खाद्य अखाद्य वस्तुहरूलाई छुट्याउनु पर्ने कुराहरू पनि यति बेला महानगरपालिकाले विभिन्न किसिमको नियमहरू ल्याएको छ र त्यस अन्तर्गत जसरी विभिन्न व्यवसायीलाई यसअगाडि तालिम पनि दिएको थियो।
अनि यो प्याजको कति रुपियाँ हो? अनि यहाँ लेखेर राख्नु पर्यो, प्याजको कति, आलुको कति, यसको कति, यहाँ देखिने गरी लेखेर राख्नु पर्यो कि सोधिरहनु नपरोस् न यहाँ किन्न आउने मान्छेलाई सजिलो हुन्छ नि त होइन। अनि तपाईँको दाल होला, गेडागुडी होला, बोर्ड राखेर कति हो, कुन वस्तुको मूल्य कति हो भनेर देखिने गरी राख्नुहोस् क्या। त्यो भएपछि सजिलो हुन्छ नि त, तपाईँसँग कुरा दोहोरो कुरा गरिरहनु परेन, यति पैसा रहेछ भन्छ, मन पऱ्यो किन्छ, नभए जान्छ। व्यवसाय दर्ता ठिक छ। यो उहाँको चाहिँ त्यो यो घरधनी चाहिँ चेन्ज गर्नुभएको रहेछ, यो नाम चेन्ज गर्नु पऱ्यो। कति बुझाउनुहुन्छ घरबेटीलाई जति रकम तिर्नुहुन्छ नि त्यति नै बराबरको सम्झौता बनाउने र त्यो लगेर ओडामा दिने, अनि त्यसको 10% त्यहाँ कर लाग्छ, त्यो तिर्ने। तपाईँ पुस वर्षान्तभित्र जानु सक्नुभयो भने चाहिँ 10% छुट पनि पाइन्छ। कार्ड त तपाईँले यहाँ बनाउने मान्छे पाइन्छ नि त, खोजेर बनाउनु लाउनु।
ल्याउने, मार्कर किन्ने, साइनबोर्ड जस्तो हुन्छ त्यो राख्न पाउँछ, नत्र कागजको पनि मूल्य सूची पाउँदो रहेछ। मूल्य सूचीमा राख्नु त भएको छ, मूल्य सूची पैसा चाहिँ छैन जस्तो छ हो। ल यो पैसा अब यहाँ केले हुन्छ, यो मेटेर अहिलेको चाहिँ तत्कालीन अवस्थाको पैसा के
अलि देखिने ठाउँमा पनि
अलि देखिने ठाउँमा राख्नु पर्यो।
छ त्यो अहिले गर्नु, यो झिक्नु त। यसमा अब तपाईँको एकछिनको काम के भयो भने अब यो अहिले निस्केन, यो तपाईँ
अलि देखिने स्पष्ट।
अब यो तपाईँको मूल्य सूची छ, यो राम्रो भयो। यो मेटेर अहिलेको तत्कालीन अवस्थाको पैसा चामलको कति होइन, अब जिरा मसिनो चामल कति होला, 100 रुपियाँ होला, 120 होला।
हजुरलाई गाह्रो
पोखरेली मन्सुन चामल कति हो यो चाहिँ लेख्नु पऱ्यो। ल हस्, केही छ एक्सपायर सामान?
एक्सपायर त छ, उता छुट्याइदियो।
छुट्टै राख्नुहुन्छ? ल त्यो धेरै राम्रो।
यहाँ केही छैन, हजुर हेर्नु।
केही छैन, म हेर्छु नि त। अनि यो मसालाहरू नि दुई तिनवटा मसाला ब्यान गरेको छ, तपाईँलाई थाहा छ कि छैन?
अब कुन कुन हो?
यो फिस करी भन्ने ब्यान गरेको छ अहिले। अनि अरू एमडिएचको मसालाहरू, त्यसमा चाहिँ यो पेस्टिसाइडको चाहिँ हुन्छ नि, जुन चाहिँ कीटनाशक हाल्छ नि, यो चाहिँ तरकारीहरूमा होला, अरू खाद्यान्न वस्तुहरूमा हो, त्यसको चाहिँ भेटियो त्यहाँ चाहिँ अवशेष भेटिएर चाहिँ त्यसको अवशेष भेटेर चाहिँ त्यो ब्यान्ड गर्नुभएको छ अहिले है, त्यो याद गर्नुहोस्।
हाम्रो त भएकोहरूको सबै यहाँ गाडिएछ, उठाएरै राखेको छैन। हजुर
सूचना हेर्नुपर्छ होइन, किनभने त अब तपाईँहरूले त सिधै
होइन, ठिकै हो हजुर। कुनै कुनै झुकेले बस्नु सकिन्छ माथि, म भयो भने छुटाइदिन्छु हजुर।
छुट्टै राख्नुहुन्छ, एक्सपायर छैन भनेपछि केही नि।
हजुर हजुर। अब झुकेर कहीँ होला यो त म भन्न सक्न हजुर हजुर।
ल ठिकै हो, यस्तो होइन, त्यो नि यस्तो झुकेर पनि अब यस्तो आफूले चाहिँ चेक गर्नु पर्यो।
अब दिने बेलामा त चेक गरेर ए बच्चा भर्खरै बच्चा आउने लागि अब खिलाउनुको लागि यहाँ ठ्याक्कै हजुर आइपुग्नु भयो, के गर्ने।
यो पनि छुट्टै राख्नु, यो बच्चाको दुध जस्तो छोपेर राख्नुपर्छ, यो त हुँदैन नि। यो त झिङ्गाले झिङ्गा आउँछ, भुसुना आउँछ होइन, झिङ्गा आउँछ भुसुना आउँछ।
हजुर आइपुग्नु भयो, बच्चाको खिलाउनु के गर्ने त। म त पहिले भन्दा हेरेर लानु, त्यसको पछि म पनि थाहा हुँदैन कुनै झुकिएरै होला,
ए भनेपछि
हेरेर लानु कि हेरेर दिनु?
उहाँले पनि हेरेरै लानु।
लानु पर्यो,
हजुर दुईजनाको भयो भने ढुक्कै भयो।
दोहोरो हुनु पर्यो होइन।
हजुर कुनै कुनै हुनु पनि सकिन्छ। म त यस्तो नगर म के अब मान्छे हेऱ्यो, ए यो त गइसक्यो, ल छुटाइदिनु, ल लियो म छुटाइदिन्छु।
ल यो चाहिँ उ गर्नुपर्ने भयो बुवा, कता छ तपाईँको एक्सपायर ठाउँ? ल भित्र लगेर राखिदिनु।
भित्र राख।
के सकिएको सर? कतिसम्मको छ यो?
यो 3-4 दिन भनेपछि 5-7 दिन भएछ, 8-10 दिन।
5-7 दिन भइसक्यो सकिएको।
5-7 दिन स्टिकरमा त होला हजुरको, नभए भने आज म फिर्ता गरिदिन्छु भयो।
यो छुट्टै, त्यो सब ल्याउनु त त्यहाँको। अनि यस्तोमा हेर्नु, यस्तो सामान खरिद गर्दाखेरि यसमा छैन होला DFTQC number अथवा खाद्य अनुज्ञापत्र नम्बर भन्ने हुन्छ, त्यो राख्नुपर्छ है सर।
ए हस्
त्यस्तो तपाईँले राख्ने होइन, तपाईँले चाहिँ त्यस्तो मात्रै खरिद गर्ने सामानहरू।
त्यो लेखेको
यो उता लगेर बोलाउनु त एकजना को हुनुहुन्छ तपाईँको सहायक, दियोको लागि होला होइन, बुझ्नुभयो नि।
हजुर हजुर
यो खाद्य वस्तु अखाद्य वस्तु छुट्टै राख्नु पर्यो, त्यो चाहिँ सँगै राख्न मिल्दैन, खाद्य वस्तु र अखाद्य वस्तु। यो चाहिँ के जाइफल
हजुर।
अरू के छ हेरेर बेलुका आज सब हेर्नु, फेरि आउँदा अब यस्तो पऱ्यो भने त गाह्रो पर्छ तपाईँलाई।
त्यो त म सकेसम्म जुन पऱ्यो भने म हटाइदिन्छु हजुर।
अलि विचार गर्नु पऱ्यो तपाईँले।
हजुर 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 हजुर।
शुद्ध सफा डेट भएको होइन, ताजा कुराहरू हुन त अब यी कुराहरू पनि डेट हुन्छ नि त्यसको।
त्यही त म त भने कोही झुकेर कहीँ तल पऱ्यो भने भयो होला, न त हुँदैन मेरो।
हजुर, तपाईँबाट पारदर्शी हुन्छ होइन।
हजुर एकदमै हजुर।
यो तपाईँहरूले खाद्यान्न पसल र हो यो किराना पसल भने होइन, यहाँ चाहिँ तपाईँ खान नहुने वस्तुहरू पनि राख्नु भएको छ, साबुन स्याम्पू पनि राख्नुभयो, यस्तो हर्पिकहरू। यो अब यो चाहिँ के हो यो तपाईँहरूको? यो यहाँ सुन्नुभयो नि, यो के हो भन्नुहोस् त?
यो चाहिँ के हो त सर? यो
त्यो त के भन्छ एसी
के एसिड?
एसिड? एसिड
अनि यो चुइन्छ, चुइयो भने यो खानेकुरामा पर्नु सक्छ।
के भन्नुहुन्छ?
त्यो त त्यही साइडमै राखिदिएको छु।
यसरी राख्नु भएन कि यो बच्चाले कसैले यो पानी भनेर झुकेर खाला, पानी जस्तै देखिन्छ। जस खान नहुने वस्तु खानु हुने वस्तुसँग मिसाएर नराख्नुहोस्।
ए हस् हजुर हस्।
अब यो चुहिएर यता मिसिन सक्छ। अनि एक्सपायर भएको कुरो चाहिँ आज भेट्यो हामीले, फेरि पटक पटक आउँछ अनुगमन अब होइन, त्यतिखेर चाहिँ भेट्यो भने तपाईँहरू जरिमाना पनि बेहोर्नु पर्ने हुन्छ है।
भेट्ने त भेट्दैन हजुर, किन भयो भने मलाई भेट्यो भने म छुटाइदिन्छु, राख्दै राख्दैन यता। हजुरले सबै हेर्नु, म त्यही हो हजुर।
हो,
अनि यो छ नि हजुरको यो अनुसूची देख्ने गरेर राख्नु होला है,
ए हस्।
मूल्य सूचीहरू।
त्यो मूल्य सूची देख्ने गरेर राख्नुहोस्।
मूल्य सूची देख्ने गरेर राख्नु होला।
अब यो तपाईँको चनाको कति रुपियाँ पर्छ भने त्यो के देखाउनको लागि मात्रै राख्नुभयो, त्यसले काम आएन नि त।
त्यो अलिक क्लियर पनि भएन, त्यो प्रष्ट हुने गरेर राख्नु होला।
त्यो भनेको के हो भने यो चनाको कति रुपियाँ पर्छ भने यो बाटो हिँड्ने मान्छेले पनि देख्नु पऱ्यो क्या।
रेट त्यहाँ हुनु पर्यो हजुर,
यो पूजा स्टोरमा चाहिँ चनाको पैसा यति रहेछ, यहाँ 140 रहेछ, ऊ त्यहाँ 130 देखेपछि जहाँ सस्तो छ त्यहाँ किन्छ उपभोक्ताले।
त्यो त हो।
त्यस कारणले त्यो राख्नु पऱ्यो क्या तपाईँहरूले, अनिवार्य है।
ए
तपाईँको रहेछ तर पनि देख्ने गरेर राख्नु।
देख्ने त यहाँ राखेको थियो, त्यो टोकेन।
होइन त्यो देखाउनको लागि राखेको जस्तो मात्रै भयो क्या, त्यसको काम आउनु पऱ्यो नि त।
हजुर
तपाईँको मूल्य सूची चाहिँ भएको तर पूर्ण रूपमा सञ्चालन नभएको
गरिदिनु
त्यो लेख्नु पऱ्यो आज बेलुकैदेखि लेख्नु पऱ्यो। अनि यो
त्यहाँ त एसिड सहित त्यो तरकारीसँगै रहेछ।
एसिड
बाबु हेरेर गर्छ सायद,
कोही छैन
बाबु हेरेर बाहिरै गयो। ए गर्नु न, म गरिदिन्छु।
कसरी
केही त लेख्नु, जे आउँछ त्यही लेख्नु।
केही लेख्न आउँदैन।
केही छैन।
हजुरको नाम के हो?
रामचन्द्र सर।
रामचन्द्र।
हामी हेर्न आएको चाहिँ के हो भने तपाईँहरूले सामान बेच्नु भएको छ, कुन सामानको कति मूल्य हो त्यो लेखेर राखिदिनु पऱ्यो। अब भनेर साध्य त हुन्न नि होइन।
हुन्छ, बाबुले गर्नुहुन्छ। हो हो।
दालको यति, काउली यति, अन्डा यति, यहाँ चट्ट लेखेर राखिदिनुहोस्। त्यो भएपछि किन्न आउने मान्छेलाई सजिलो हुन्छ होइन। अनि अर्को कुरो यहाँ तपाईँहरूले यो जस्तो यो डेट सिद्धिएको खानेकुराहरू हुन्छ त्यो राख्नै भएन। अनि अर्को कुरो मुख्य कुरो के हो भने तपाईँको यो पसल चाहिँ छोराको नाममा भन्नुभयो, त्यो प्रमाणपत्र नि यहाँ देखिने गरी राख्नु पऱ्यो क्या है।
छोराको नाममा त्यो पनि आउँछ
अब अर्को पटक अनुगमन गर्न आउँदाखेरि चाहिँ त्यो हामीले देख्नुपर्छ। यहाँ
एक्सपायर जोन कतै बनाउनु तपाईँले एक्सपायर सामानहरू चाहिँ त्यही ठाउँमा मात्र राखिदिनुहोस्, मात्र बाँकी छ अलि याद गर्नु।
सकेसम्म हामी चाहिँ हप्ता हप्तामा सबै हेर्छौँ सर, होइन? सकेसम्म हेरेरै उ गर्छु।
तपाईँहरूको पनि दायित्व हुन्छ नि त, यो त फेरि
अनि हामी दिनलाई पनि एकचोटि हेरेरै दिन्छौँ कि सर।
सिधा अब स्वास्थ्यकैसँग
सकेसम्म हामी मान्छे भिड नहुने बेला चाहिँ ठ्याक ठ्याक
किन लाउनु पर्छ, त्यसरी डराउनु पर्ने कुरै छैन।
हजुर के भन्नुभयो सर?
होइन, उहाँहरू पूजा के सर, मैले 10 मिनट
लागि जान लागेको
तपाईँहरूलाई सुसूचित गराउन आएको त हो नि, डराउनु पर्ने कुरै छैन।
छैन, त्यस्तो छैन। हजुरहरूसँग सरहरूसँग डराएर हामीलाई के हो?
होइन, नगरपालिका भनेर तपाईँहरूकै सहयोगको लागि बसिया त हो नि।
म सबै उ गरेर आएको।
तपाईँहरूको व्यवसाय दर्ता छ नि होइन? कहिले ल्याउँदै रहेछ?
व्यवसाय दर्ता चाहिँ रहन्छ।
आज होइन, वडाको चाहिँ अडिटरले कर तिर्नको लागि आजै मात्र लागेको छ।
अनि अडिटरलाई किन पठाउनु भएको?
उहाँले नै गर्छ सबै।
यति सानो पसल छ तपाईँहरूको, वडा कार्यालय यहीँ छ, बिचमा अडिटर राख्नुपर्छ र तपाईँहरूलाई आफू जाँदा सजिलो हुँदैन र वडामा?
उहाँले नै म त यहीँ नजिकै हो, जान्छु।
अनि
उहाँले नै सबै गर्ने भएको भएर मैले उहाँलाई दिएको, त्यस्तो छैन।
सधैँको लागि गरिरहेको हुनाले उहाँलाई
दसैँको अगाडि हामी जहिले पनि यो रिनुको सबै काम गराउने।
पछाडिको चाहिँ कहाँ छ त?
हजुर,
संयोग मात्र भयो बन्द गर्दाखेरि उहाँहरू आइपुग्नु, तपाईँसँग कागज नहुनु आज चाहिँ
होइन, त्यस्तो होइन। मेरो त अब भक्तपुर पुलिसको लागि सरसफाइ गर्नुपर्छ, त्यो हिसाबले म चाहिँ जाने।
संयोग मात्रै भयो।
हुन्छ, गर्छु म त टाइममै गर्छु नि सर।
दाइ, जस्तो यो अनुगमनलाई चाहिँ कसरी हेर्नु भएको छ? काठमाडौँ महानगरपालिकाले तीव्र रूपमा तपाईँको दर्ता प्रक्रियादेखि कागजातदेखि लिएर
होइन, त्यो त गर्नुपर्छ।
ठिक छ नि,
एकदम ठिक छ। हामीले गरे हिसाबले हजुरहरूले पनि गर्नु पर्यो, त्यही हो।
भन्नु न, सामान चाहिँ कोही कसरी राख्ने, जनतालाई पनि ठिक्क हुन्छ कि ए यहाँ राम्रो सामान पाइरहेछ भनेर। हजुर, राम्रो छ, फ्रेस छ भनेर।
अब उहाँहरूले पनि तपाईँकोमा अन्तभन्दा राम्रो छ भन्नुभयो, यो त तपाईँलाई पनि राम्रो भयो, आम उपभोक्तालाई पनि राम्रो सन्देश जाने भयो नि त। अब ओहो यो पसलमा चाहिँ किन्नुपर्ने रहेछ, यहाँ त नगरपालिकाले राम्रो भन्यो भन्ने भयो होइन?
हजुर, हजुर, हजुर।
भनेको यस्तो अनुगमन बेला बेलामा हुनु भनेको त तपाईँहरूलाई आपत्ति छैन यसमा?
छैन छैन, किनभने यो चाहिँ हामीलाई पनि अब हुन्छ नि, ए यस्तो गऱ्यो भने डर हुन्छ, अब हुन्छ नि जस्तै टिचरले पढाए जस्तो, होमवर्क गरेन भने डर हुन्छ नि, त्यस्तै हो कि। अब आफू पनि सचेत हुन्छ मान्छेहरू।
यो अजिनोमोटो खुल्लै बेच्ने गरेछ। यो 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 उ गर्नुपर्छ, यो बन्द राख्नुपर्छ ल। यो त अब तपाईँको
होइन, यो यसरी बोरा बन्द यसरी हामीले छोपेर
होइन, यो केही भण्डारण गर्दाखेरि चाहिँ हुन्छ नि, बन्द गरेर राख्नुपर्छ। अब यसले के हुन्छ भने तपाईँको पानी तान्छ क्या यसले, यो त सुक्खा वस्तु, पानी तान्छ, अजिनोमोटो पानी तान्छ यसले। अब पानी तानेपछि के हुन्छ, वेट बढ्छ नि आफै होइन, अनि ग्राहकलाई मर्का पर्छ नि त्यो भएपछि। त्यो मात्र भयो, फेरि त्यो त एउटा कुरा भयो। अरू अब यो त केमिकल सामान हो यो भन्नु, हेर्नु यो मोनोसोडियम ग्लुटामेट भन्छ यसलाई। यो चाहिँ अरू हावाले चाहिँ रियाक्सन गरेर केहीमा परिणत हुन्छ किन होइन, त्यस्तो त्यस्तो जोखिम हुनसक्छ। त्यही भएर अनि यो छोपेसी चाहिँ आफैमा चाहिँ कन्टामिनेसन हुन सक्ने सम्भावना हुन्छ। त्यही भएर यो केही भाँडोभित्र यसरी कि यसरी आउँछ नि, यस्तो मात्रै लिइदिनु, नत्र खुल्ला लिन नि आउनुहुन्छ यो भनेपछि।
खुल्ला अब जसलाई प्याकेट चाहिन्छ प्याकेट, जसलाई खुल्ला बुझ्छ खुल्ला।
यो चाहिँ ग्लुटामिक एसिडको नुन हो यो क्या।
मेरो राजाराम थापा। व्यवसायीहरू उत्साहित नै हुनुभएको छ। केही केही व्यवसायीहरू चाहिँ आत्तिनु भयो, अलिक डराउनु भयो कि महानगरपालिका आयो भनेपछि के के गर्न आयो, अब हामीले केही गल्ती गरेका छौँ कि हामी कारबाहीको भागीदार हुनुपर्ने हो कि भन्ने किसिमले डराउनु भयो। तर व्यवसायीहरू त्यसरी डराउनु पर्ने, आत्तिहाल्नुपर्ने अवस्था चाहिँ होइन। हामी चाहिँ उहाँहरूलाई सुसूचित गर्न, महानगरलाई तिर्नु बुझाउनु पर्ने व्यवसाय कर समयमा तिर्नुहोस्, तपाईँले उपभोक्तालाई बिक्री वितरण गर्ने खाद्यान्न वस्तुहरूको मूल्य सूची सबैले देखिने ठाउँ राख्नुहोस्, अनि तपाईँको पसलमा एक्सपायर भएका सामानहरू छन् भने तिनलाई छुट्टै राख्नुहोस्, अनि यो खाना हुने र खाना नहुने वस्तुहरू एकै ठाउँ एउटै पसलमा हुन्छन्, तिनीहरूलाई चाहिँ छुट्टै छुट्टै ऱ्याकमा राख्नुहोस् भन्ने किसिमले हामी उहाँहरूलाई सुसूचित गराउनको लागि आज यो अनुगमन टोली आएका छौँ। समग्रमा व्यवसायीहरू उत्साहित नै हुनुहुन्छ, आम उपभोक्ताहरूले पनि हाम्रो कामलाई चाहिँ राम्रै मान्नु भएको छ।
जस्तो खाद्य र अखाद्यहरू चाहिँ एकै ठाउँमा राखेको धेरै पाइयो।
हजुर,
कुनै कुनै ठाउँमा म्याद नआएको पनि छिटपुट छिटपुट पाइयो होइन सर?
छिटफुट त्यो रेयर केस हो।
भनेको अहिलेलाई चाहिँ उहाँहरूलाई तपाईँहरूले चेतावनी भनौँ अथवा एउटा लेसन जस्तो ल यस्तो गर्नुहोस् भन्नुभएको छ।
हजुर हजुर,
फेरि यहाँ फेरि अनुगमन हुन्छ कि हुँदैन सर?
अनुगमन हुन्छ, अनुगमनलाई हामी निरन्तरता नै दिनेछौँ।
अहिले गरेको कुराहरू उहाँले पालना गर्नु भएको छ कि छैन भनेर निरन्तर यो जारी रहन्छ होइन सर?
निरन्तर यो होइन, यो जारी गर्नु नै पर्छ। जबसम्म आम उपभोक्ताहरू व्यवसायीहरू सुसूचित हुनुहुन्न, उहाँहरूलाई चाहिँ कन्फिडेन्स हुँदैन, तबसम्म हामीले चाहिँ उहाँहरूलाई सुसूचित गराउने काम चाहिँ गरिरहनु पर्छ, जागरुक बनाउनै पर्छ। यो निरन्तर नै रहन्छ होला कार्यक्रम।
जस्तो अब चाडबाडको मुख पनि छ, दसैँ महान चाड दसैँ नजिकिँदैछ, यस्तो बेला चाहिँ उपभोक्ता नठगिउन्, उपभोक्ताले स्वस्थ र स्वच्छ खाना चाहिँ खान पाओस् भन्ने महानगरपालिकाको उद्देश्य छ होइन सर?
हजुर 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 हजुर, एकमात्र चाहना उद्देश्य त्यही हो हाम्रो महानगरको। उहाँहरूले आफ्नो मूल्य अनुसारको सामान पनि पाउनु पर्यो, गुणस्तरीय सामान पनि पाउनु पर्यो भन्ने हाम्रो महानगरको चाहिँ अहिलेको चासो त्यही हो। हामी त्यसैको लागि चाहिँ यो पहल गरिरहेछौँ।
हस् धन्यवाद। हस् धन्यवाद।
हस्।